हेलो साथिहरु, म हुँ प्रकाश। नेपालीमा डरलाग्दो कथा प्रस्तुत गर्ने च्यानल गोर्खा लाउरेलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्। आज हामी पोखराको प्रसिद्ध सिद्धगङ्गा अस्पतालमा भएको अनौठो र भयानक घटना लिएर आएको छौँ। नमस्कार, मेरो नाम सञ्जय हो। म पोखराको नयाँ बजारमा बस्छु। मेरो दाजु राजनको खुट्टामा ठुलो चोट लागेको थियो, जसले गर्दा उनलाई अस्पतालै जानुपर्ने भयो। कोरोनाको महामारीले तर्साइरहेको थियो र लामो लकडाउनपछि बल्ल जनजीवन सामान्य जस्तो हुँदै थियो। दाजुको खुट्टामा चोट निकै गहिरो थियो, जसले गर्दा खुट्टा काट्नुपर्ने अवस्थामा पुग्यो। यसै कारण हामी दाजुलाई सिद्धगङ्गा अस्पतालमा पुर्यायौँ। अस्पताल पुरानो थियो र भवनको डिजाइन नै डरलाग्दो देखिन्थ्यो। दाजुको सर्जरी सफलतापूर्वक भयो र उनलाई पुरानो भवनको 2C वार्डमा राखियो। डाक्टरहरूले भनेका थिए, यो वार्ड धेरै शान्त छ, तर यहाँ बिरामीलाई राम्रोसँग हेरचाह गर्नुपर्छ है। हामीले त्यस कुरालाई सामान्य मानेको थियो। सर्जरीपछि मेरो भाइ अनिल, दिदी र म अस्पतालमा दाजुको हेरचाह गर्न बसेको थियौँ। त्यस रात हामी पालो लगाएर कुर्न बस्यौँ। दिदी थाकेर चाँडै सुतिहाल्नुभयो। अनिल र म भने रातभर दाजुको साथमा बस्न तयार थियौँ। रातको खाना खाएर म र अनिल बाहिर कुर्सीमा बस्दै थियौँ। पुरानो भवनको वरिपरिको वातावरण एकदमै सुनसान थियो। घडीले रातको 12 बजाएको थियो। अरू बिरामीका आफन्तहरू पनि बाहिरै बसेका थिए। त्यहाँ एकजना काकीले भनिन्, यो अस्पतालको पुरानो भवनमा राति अचम्मका कुराहरू हुन्छन् रे नि, सधैँ हामी होसियार हुनुपर्छ है। मैले उनलाई मजाक गरेको ठानेर केही प्रतिक्रिया दिइनँ, तर भित्रभित्रै मनमा एउटा डर घुम्न लागिसकेको थियो। अनिल भने दाजुसँग भित्रै थियो र म झ्यालको छेउमा बसेर मोबाइलमा फिल्म हेर्न थालेँ। त्यो झ्याल एउटा पुरानो खालको जस्तो थियो, जसको आधा भाग सिसाले ढाकिएको थियो भने अर्को भाग जालीले छोपिएको थियो। झ्यालको छेउमा चेन गेट पनि थियो, जुन तलतिर जाने बाटोमा जोडिन्थ्यो। मोबाइलमा फिल्म हेरेकै बेला एक्कासी मेरो अगाडि एउटा कालो बिरालो उफ्रिएर आयो। बिरालो ठुलो आकारको थियो र त्यसको आँखा रातो रङमा चम्किरहेको थियो। म झसङ्ग भएँ। बिरालोले म्याउ म्याउ गर्दै मलाई हेर्न थाल्यो। मैले आत्मसन्तुष्ट गर्न खोजेँ, सामान्य बिरालो होला भनेर आफैलाई सम्झाएँ। तर केही बेरमा त्यो बिरालो चेनगेटतिर फर्कियो र आफै हरायो। मैले केही बुझ्न सकिनँ। के यो मेरो मनको भ्रम हो भनेर सोच्न थालेँ। तर त्यसको केही मिनेटमै फेरि त्यो बिरालो फर्किएर आयो। यसपटक त्यसको चाल अझै डरलाग्दो देखिन्थ्यो। बिरालोले मलाई हेरेर घुरिरहेको थियो। यसपटक मैले अनौठो महसुस गर्न थालेँ। मेरो शरीर चिसो हुँदै गयो। त्यो बिरालो झ्यालको छेउमा आयो। मैले ध्यान दिएर हेर्दा यस्तो लाग्यो, बिरालो साधारण थिएन। बिरालोले फेरि चेनगेटतिर फर्कियो, तर त्यो यसपटक चेनगेट आफै खुल्यो। त्यो बिरालो गेटबाट तलतिर गयो, तर गेट बन्द हुन सकेन। त्यो क्षणमा मलाई महसुस भयो कि यो सामान्य घटना होइन। डरले म जमेको जस्तो भएँ। मेरो हातमा भएको मोबाइल खस्नै लाग्यो। गेटबाट तल हेर्दा मलाई एक अँध्यारो आकृति देखियो। आकृतिले मलाई हेरेर घुरिरहेको जस्तो लाग्यो। मैले तुरुन्तै अनिललाई बोलाउन खोजेँ, तर मेरो आवाज निस्किनै सकेन। म बोल्न खोज्दै थिएँ, तर जिब्रो हल्लिनै सकिरहेको थिएन। त्यसको केही मिनेटपछि त्यो आकृति आफै हराएर गयो। गेट फेरि आफै बन्द भयो। मैले त्यहाँको हावामा एक चिसो महसुस गरेँ। त्यो रात मलाई निन्द्रा लागेन। भोलिपल्ट बिहान नर्ससँग कुरा गर्दा उनले भने, तपाईँ जुन स्थानमा बसेर रात कटाउनुभयो त्यो ठाउँमा पहिला धेरै बिरामीहरूले आत्महत्या गरेका थिए। त्यहाँ राति यस्तो कुरा हुनु सामान्य हो।
यो सुनेपछि मेरो शरीर झनै चिसो भयो। मैले भाइलाई यो कुरा सुनाएँ, तर अनिलले भने, यो सब तिम्रो दिमागको खेल हो। तर मैले त्यो रात जे देखेँ त्यो मेरो जिन्दगीको सबैभन्दा डरलाग्दो घटना थियो। सिद्धगङ्गा अस्पतालको यो कथा तपाईहरुलाई कस्तो लाग्यो? गोर्खा लाउरे च्यानललाई सब्सक्राइब गरेर सुन्नुहोस् थप यस्ता कथाहरू। हवस् त, धन्यवाद।